कविताको शीर्षक छ कवि र कविता। यस कविताको रचना मैले स्वयं आफै गरेको हुँ। यो कविता यस प्रकार रहेको छ। म एकान्त वनमा छु। अहिले यहाँ कोकिल पनि कराइरहेको अवस्था छ। कति मिठो सुमधुर आवाजमा बोलिरहेको छ। सुनिरहँ गाइरहँ भन्ने अझै भित्रैबाट कुसमुकुस भइरहेको छ। म कविता सुरु गर्छु धेरै विलम्ब नगरी। कविता यसरी सुरु हुन्छ। यो तोटक छन्दमा मैले पहिले पनि भनिसकेँ, फेरि पनि भन्छु। कविता झरना सरी बन्न सकुन्, सजिलै लयमा सब भन्न सकुन्। कविले कविता अझ उन्न सकुन्, मन चित्त दिई सब सुन्न सकुन्। रचियुन् कविता वरका परका, परदेश र ती सबका घरका, सबका सुखका दुःखका जयका, अझ पर्वतका र हिमालयका। कविता सबका मुख बोल्न सकुन्, सबका भय दर्द उखेल्न सकुन्। कविता मधुतुल्य सदैव बनुन्, वनको कोकिलाले पनि काव्य सुनुन्, वनको कोकिलाले पनि काव्य सुनुन्। कविता सबका दिलभित्र पसुन्, मन तृप्त भएकन अश्रु खसुन्। कविता सब मानव जोड्न सकुन्, कुविचारहरू सब छोड्न सकुन्। बस चालकले पनि काव्य सुनुन्, हर बालकले पनि काव्य सुनुन्। महिलाहरू निर्भय हिँड्न सकुन्, हकमा पनि ती सब भिड्न सकुन्। जन हर्षित हुन् नित काव्य पढी, खुसले हर ठाउँ बजुन् थपडी। सबभित्र खुलोस् अब मानवता, अनि छोडिदेऊन् सब दानवता।